आज हाम्रो केमिस्ट्रीको लास्ट टपिक छ ionization and electrolysis. Ionization and electrolysis नाम त सुनेको होला नि योहरू, आयोनाइजेसन एन्ड इलेक्ट्रोलाइसिस। अब हेर, आयोनाइजेसन र इलेक्ट्रोलाइसिस। अब कुनै पनि हाम्रो इलेक्ट्रोलाइटहरू छ, त्यसमा यदि हामीले इलेक्ट्रिक करेन्ट पठाउँदाखेरि त्यहाँ के हुन्छ, आयोनाइजेसन हुन्छ र त्यही प्रोसेस हाम्रो के हो, इलेक्ट्रोलाइसिस चाहिँ भयो। र अब योमा हाम्रो के हुन्छ, इलेक्ट्रिकल सेल्सहरू। यसमा हाम्रो मेनली इलेक्ट्रिकल सेल्सहरूले के गर्छ कि इलेक्ट्रिकल सेल्सहरूले के गर्छ, जुन इलेक्ट्रिसिटी पठाएको हुन्छ that is के भयो हाम्रो यो इलेक्ट्रिकल एनर्जी। इलेक्ट्रिकल एनर्जीलाई यहाँनिर कन्भर्ट, इलेक्ट्रिकल सेल्सले के गर्छ, इलेक्ट्रिकल एनर्जीलाई कन्भर्ट गर्छ केमा, इन्टु केमिकल एनर्जीमा चाहिँ, into chemical energy. That is हाम्रो केमिकल रियाक्सन चाहिँ अकर हुन्छ। या केमिकल रियाक्सन भन्दा पनि त्यहाँ भनेको के हाम्रो इलेक्ट्रोलाइसिस अकर गर्छ, that is के हुन्छ त्यो केमिकल एनर्जी अकर हुन्छ। र अब यहाँनिर हाम्रो के आउँछ, कुनै पनि सब्सट्यान्सले इलेक्ट्रोलाइट्स र नन इलेक्ट्रोलाइट्स भनेर, इलेक्ट्रोलाइट्स र नन इलेक्ट्रोलाइट्स, इलेक्ट्रोलाइट्स र के भन्छ नन इलेक्ट्रोलाइट्स। थाहा थियो इलेक्ट्रोलाइट्स र नन इलेक्ट्रोलाइट्स भनेको? ल पढ्यो होला नि इलेक्ट्रोकेमिस्ट्री भनेर एउटा सर्ट टपिक होला तिमीहरूको साइन्समा, त्यही हाम्रो इलेक्ट्रोलाइट्स र नन इलेक्ट्रोलाइट्स। अब इलेक्ट्रोलाइट्स भनेको चाहिँ त्यस्तो सब्सट्यान्स, यो त्यस्तो सब्सट्यान्स हो जसले चाहिँ के गर्छ, हाम्रो इलेक्ट्रिक करेन्ट के गर्छ, हाम्रो केमिकल डिकम्पोजिसनमा चाहिँ फ्लो गर्ने सब्सट्यान्स। अब यसलाई के भन्ने, which can conduct electricity, which can conduct electricity या हाम्रो फ्लो अफ करेन्ट भनिदिने, which can conduct flow of current, flow of current. यसले के गर्छ, हाम्रो इलेक्ट्रिसिटीलाई के गर्छ या फ्लो अफ करेन्टलाई के कन्डक्ट गर्ने काम गर्छ। र नन इलेक्ट्रोलाइट्स भनेपछि यो पनि हाम्रो एउटा सब्सट्यान्स हो जसले चाहिँ के गर्छ, इलेक्ट्रिसिटी या हाम्रो फ्लो अफ करेन्ट चाहिँ कन्डक्ट गर्दैन। Substance which do not conduct electricity, which do not conduct electricity, do not conduct electricity. र अब यसको इक्जाम्पल हेर्दाखेरि हाम्रो के के आउँछ, CH3COH, COH आउँछ, अनि SCHO आउँछ, र अर्को के आउँछ हाम्रो प्योर वाटर चाहिँ आयो। र अब यसको इक्जाम्पल हाम्रो इलेक्ट्रोलाइट्सको इक्जाम्पल हेर्दाखेरि हाम्रो यसमा के के आउँछ, हाइड्रोक्लोरिक एसिड, सोडियम हाइड्रोक्साइड, अनि त्यसपछि के भन्छ sulphuric acid, that is H2SO4 भयो, अनि जिङ्क सल्फेटहरू यसमा यति। योहरू त सुनेको होला नि तिमीहरूले। हेलो,
हजुर सर, सुनेको छु।
इलेक्ट्रोलाइट्स भनेको के हो, जसले चाहिँ हाम्रो के गर्छ, इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ या फ्लो अफ करेन्ट चाहिँ हाम्रो बग्छ भनेर त्यो सब्सट्यान्सलाई, त्यस्तो सब्सट्यान्सलाई के भन्ने, इलेक्ट्रोलाइट्स। र नन इलेक्ट्रोलाइट्स भनेपछि जसमा चाहिँ हाम्रो इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन, त्यो चाहिँ के भयो इक्जाम्पल अब CH3COH अनि CHO र प्योर वाटरहरू चाहिँ भयो। ल अब यो त भयो। अब हेर नेक्स्टमा के छ, हाम्रो मेटल्सहरू के हुन्छ, good conductor of electricity or bad conductor of electricity?
Good conductor of
Metals good conductor, good. अनि चाहिँ all metals are good conductors भन्न सकिन्छ। All metals are good conductors, good conductors. अनि अब नेक्स्टमा यस्तै पोइन्टहरू भन्दाखेरि अब हेर यसमा हाम्रो के आउँछ, चारवटा कुरा भनौँ, एउटा एनोड आउँछ, एनोड, त्यसपछि क्याथोड, क्याथोड आयो, त्यसपछि यहाँनिर एनायन आयो र क्याटायन आयो। यसको कुनको पोजिटिभ चार्ज कुनको नेगेटिभ चार्ज हुन्छ भन्ने थाहा छ? हेलो,
क्याथोडको पोजिटिभ, एनोडको नेगेटिभ।
कसको पोजिटिभ?
क्याथोडको।
क्याथोडको पोजिटिभ, एनोडको नेगेटिभ। अर्को स्तुति बहिनी,
क्याथोडको नेगेटिभ अनि एनायनको नेगेटिभ, क्याटायनको पोजिटिभ।
अब हेर, यसलाई एउटा म याद गर्ने तरिका सिकाउँछु। तिमीहरूले अक्सिडेसन र रिडक्सन भन्ने सुनेको छौ? अक्सिडेसन एन्ड रिडक्सन यो टपिक सुनेको छौ कि छैनौ? यो टपिक सुनेको छौ भने अक्सिडेसन भनेको के हो र रिडक्सन भनेको के हो भन त, सर्टमा जे बुझेको छौ।
एडिसन अफ अक्सिजन भनेको अक्सिडेसन
अनि यसले के गर्छ, हाम्रो पोजिटिभ चार्ज इन्क्रिज गर्छ नि अक्सिडेसनले, त्यही होइन? अक्सिजन एडिसन भयो भने हाम्रो के हुन्छ, पोजिटिभ चार्ज इन्क्रिज हुनु। या कुनै पनि हाम्रो यदि +2बाट यदि +5 भइरहेछ भने के भइरहेछ, +3, that is positive charge +3 increment भइरहेछ। र रिडक्सनमा चाहिँ के हुन्छ हाम्रो, जस्तो +5देखि के भयो +2मा गइरहेछ भने यो हाम्रो रिडक्सन भयो, that is हाम्रो के भयो प्लस चार्ज के भइरहेछ, डिक्रिज भइरहेछ। यसमा के हुन्छ, प्लस चार्ज इन्क्रिज हुन्छ। या अब यो प्लस चार्ज डिक्रिज हुनु या हाम्रो के भन्छ नेगेटिभ चार्ज इन्क्रिज हुनु भन्ने एउटा कुरो होइन, यो चाहिँ हो नि। हेलो, बोल्दै जाउँ न। अनि यो हाम्रो यदि यस्तो गर्न सकिन्छ, पोजिटिभ चार्ज डिक्रिज हुनु र हाम्रो नेगेटिभ चार्ज इन्क्रिज हुनु भन्ने एउटै कुरो होइन। ल, यो हाम्रो के हो, पोजिटिभ चार्ज डिक्रिज हुनु या नेगेटिभ चार्ज इन्क्रिज हुनु भन्ने हाम्रो एउटै कुरो भनेपछि यो के भयो हाम्रो रिडक्सनको लागि। अब हेर यहाँनिर के याद गर्नु, एओसिआर भनेर के, AOCR, that is anode oxidation, cathode के रिडक्सन। के भयो एनोड अक्सिडेसन, क्याथोड के भयो reduction. That is anode oxidation भनेपछि अक्सिडेसनमा के भइरहेको थियो हाम्रो प्लस चार्ज इन्क्रिज भइरहेको थियो भनेपछि एनोड के हुन्छ हाम्रो पोजिटिभ चार्ज हुन्छ। र क्याथोड भनेपछि के हो रिडक्सन, रिडक्सनमा के भइरहेको छ हाम्रो negative charge increase, that is cathode भनेको के भयो हाम्रो अब नेगेटिभ भयो। यो भने चाहिँ हाम्रो के हो पोजिटिभ चार्ज, र यो के भयो हाम्रो नेगेटिभ चार्ज। र अब यसको जस्ट अपोजिट यहाँनिर गरिदिने, एनोड के गर्छ हाम्रो एनायनसँग एट्र्याक्सन हुन्छ, क्याथोड के हुन्छ क्याटायनसँग एट्र्याक्सन हुन्छ। भनेपछि एनोड यदि पोजिटिभ छ भनेपछि एट्र्याक्ट हुनुको लागि एनायन के हुनु पर्यो नेगेटिभ चार्ज हुनु पर्यो। र क्याथोड यदि नेगेटिभ छ भनेपछि यो हाम्रो क्याटायनसँग एट्र्याक्ट हुनुको लागि के हुनु पर्यो पोजिटिभ चार्ज चाहिँ हुनु पर्यो। यो अब हेर त हाम्रो के एओसिआर, के बुझ्ने एओसिआर। अब यसमा भनेको के हो एनोड अक्सिडेसन क्याथोड रिडक्सन हुन्छ। र एनोड अक्सिडेसन भनेको के यसको पोजिटिभ चार्ज भयो, क्याथोड हाम्रो रिडक्सन हुन्छ के यसको भयो नेगेटिभ चार्ज। र अब यसको जस्ट अपोजिट एनोडको पोजिटिभ भयो भने एनायनको नेगेटिभ, क्याटायनको के हुन्छ पोजिटिभ भइहाल्छ। बुझ्यो? यो कन्फ्युजन हुन्छ यसमा धेरै कुराहरू चाहिँ, यो बुझ्यो कि नै? अनि अगाडि बढ्छु म।
बुझेँ सर।
ल अब यसमा कन्फ्युजन नहुनु कहिले पनि कि हाम्रो कुन पोजिटिभ कुन नेगेटिभ भनेर जहिले पनि अब याद गर्छौ भने यो एओसिआर याद गर्नु। अब यसको मिनिङ भयो थाहा भइहाल्यो, एनोड अक्सिडेसन हुन्छ, क्याथोड के हुन्छ reduction, that is anode oxidation positive, cathode reduction भयो भने नेगेटिभ। र यो हाम्रो एनोडको अब एनायनसँग एट्र्याक्सन हुन्छ, अब यो पोजिटिभ भयो भने नेगेटिभ हुनै पर्यो हाम्रो एट्र्याक्सनको लागि। अब यो क्याथोड हाम्रो के हुन्छ केटायनसँग एट्र्याक्सन हुन्छ, क्याथोड हाम्रो नेगेटिभ छ भने चाहिँ के हुन्छ पोजिटिभ चाहिँ हुन्छ। ल अब नेक्स्टमा अब हाम्रो के छ, नेक्स्टमा हाम्रो इलेक्ट्रोलाइट, इलेक्ट्रोलाइट त पढ्यो हाम्रो के कुन कुन, अब इलेक्ट्रोलाइट्स नन इलेक्ट्रोलाइट। अब यसको के भन्छ टाइप्स अफ इलेक्ट्रोलाइट्स। अब के हाम्रो नेक्स्ट टपिक छ types of electrolytes, types of electrolyte, types of electrolyte. अब टाइप्स अफ इलेक्ट्रोलाइट, फर्स्ट इलेक्ट्रोलाइट के छ हाम्रो strong electrolyte, strong electrolyte, strong electrolyte. अब हेर स्ट्रङ इलेक्ट्रोलाइट कस्तो इलेक्ट्रोलाइट, पहिला इलेक्ट्रोलाइट भनेको थाहा छ नि, इलेक्ट्रोलाइट भनेको के हो?
जसले फ्लो अफ करेन्ट कन्डक्ट गर्छ त्यस्तो सब्सटान्सलाई इलेक्ट्रोलाइट भन्छ।
त्यस्तो सब्सटेन्सलाई इलेक्ट्रोलाइट भन्ने। र अब हेर जसले चाहिँ हाम्रो के भन्छ इलेक्ट्रोलाइट अब करेन्ट कन्डक्ट गरिरहेको छ भनेपछि अब हेर करेन्ट जति बेला फ्लो भइसकेपछि त्यो के हुन्छ हाम्रो आयोनाइजेसन हुन्छ। के हुन्छ? आयोनाइजेसन हुन्छ। र आयोनाइजेसन जस्तो यही वाटरको यो हाम्रो के हुन्छ, यदि अब वाटरबाट हाम्रो यदि करेन्ट र वाटरबाट मेनली के हुन्छ हाम्रो, यो के हो? वाटर, प्योर वाटर चाहिँ के थियो हाम्रो? नन इलेक्ट्रोलाइट थियो। तर यसमा केही मिक्स भयो भने के हुन्छ हाम्रो? आयोनाइज हुन्छ कि हुँदैन? ल
हुन्छ।
हुन्छ। भनेपछि यदि यो प्योर वाटर छैन भनेपछि यो के हुन्छ? यसो पनि आयोनाइज हुन्छ। आयोनाइज भएपछि यो के टुक्रिन्छ हाम्रो? एच प्लस प्लस केमा टुक्रिन्छ? ओएच माइनसमा टुक्रिन्छ। भनेपछि अब हेर, स्ट्रङ इलेक्ट्रोलाइट कस्तोलाई भन्ने? अब स्ट्रङ इलेक्ट्रोलाइट यस्तोलाई भन्ने कि जुन चाहिँ के हुन्छ? कम्प्लिटली आयोनाइज हुन्छ। के हुन्छ? Which are completely ionized in all types of solution. भनेपछि स्ट्रङ इलेक्ट्रोलाइट भनेपछि कस्तो इलेक्ट्रोलाइट भन्न सकिन्छ? Those electrolytes which are almost के भन्ने यसलाई? Completely ionized in all type of solution. जस्तो सोल्युसन भए पनि हाम्रो के हुन्छ? In all type of solution त्यसमा के हुन्छ हाम्रो? कम्प्लिटली आयोनाइज हुन्छ। त्यस्तोलाई के भन्ने हामीले? Strong electrolyte. अब यसको इक्जाम्पलहरू अब कस्तो के के हुन्छ हाम्रो स्ट्रङ इलेक्ट्रोलाइटमा? जस्तो हाम्रो सोडियम हाइड्रोक्साइड NaOH भयो, अनि पोटासियम क्लोराइड KCl भयो, अर्को क्याल्सियम क्लोराइड CaCl2 भयो। योहरू के भयो हाम्रो? स्ट्रङ इलेक्ट्रोलाइट चाहिँ भयो। ल अब नेक्स्ट हाम्रो के छ? नेक्स्ट अब हाम्रो छ विक इलेक्ट्रोलाइट। अब स्ट्रङ इलेक्ट्रोलाइट भन्ने त बुझ्यो, बुझ्यो नि? स्ट्रङ इलेक्ट्रोलाइट जसमा चाहिँ के हुन्छ? कम्प्लिटली आयोनाइजेसन चाहिँ हुनु पर्यो। अब विक इलेक्ट्रोलाइट जस्ट यसको अपोजिट, जसमा चाहिँ के हुन्छ हाम्रो? कम्प्लिट आयोनाइज नभएर के हुन्छ? पार्सियल आयोनाइजेसन चाहिँ हुन्छ। सेकेन्डमा के हुन्छ हाम्रो? Weak electrolytes. अब हेर, विक इलेक्ट्रोलाइट्स कस्तोलाई विक इलेक्ट्रोलाइट्स भन्ने? जुनमा चाहिँ हाम्रो के हुन्छ? वानली के हुन्छ यसमा? Partially ionized in solution, only partially ionized, partially के हुन्छ? आयोनाइज हुन्छ। केमा? कुनै हाम्रो कुनै पनि सोलुसनमा यो पार्सियली आयोनाइज भयो भने के भन्छ यसलाई? Weak electrolytes. अब यसको इक्जाम्पल हेर्दाखेरि अब यसको इक्जाम्पल के हुन्छ हाम्रो? CH3COOH र अर्को के हुन्छ हाम्रो? एमोनियम हाइड्रोक्साइड। अब हेर, यिनीहरूलाई हामीले कसरी भन्ने विक इलेक्ट्रोलाइट्स? अब यिनीहरू हाम्रो के भन्छ? कम्प्लिट आयोनाइजेसन हुन्छ कि हुँदैन चेक गर्ने। ल हाम्रो के छ? CH3COOH, यो के भयो हाम्रो? COOH, यो के भयो हाम्रो? विक इलेक्ट्रोलाइट या सिम्पली इलेक्ट्रोलाइट भनौँ। यो हाम्रो के भयो? सिम्पली एउटा इलेक्ट्रोलाइट भयो। अब यो हाम्रो स्ट्रङ इलेक्ट्रोलाइट्स हो कि विक इलेक्ट्रोलाइट्स कसरी चेक गर्ने? यसबाट के गर्ने हामीले? इलेक्ट्रिसिटी पठाउने, इलेक्ट्रिसिटी पठाउने। इलेक्ट्रिसिटी पठायो भने हाम्रो के हो? यो थ्रु करेन्ट फ्लो भयो। अब करेन्ट फ्लो भइसकेपछि यो के हुन्छ हाम्रो? अब आयोनाइजेसन चाहिँ हुन्छ, आयोनाइजेसन हुन्छ। आयोनाइजेसन भइसकेपछि अब यो के भइरहेछ हाम्रो? कम्प्लिटली भइरहेछ कि पार्सली? अब हेर, यसमा चाहिँ हाम्रो आयोनाइज हुँदाखेरि के हुन्छ? CH3COO- plus H plus। ल यदि यति मात्रै हाम्रो यदि आयोनाइज भइरहेछ भनेपछि यसलाई हामीले के भन्न सकिन्छ? स्ट्रङ इलेक्ट्रोलाइट। That is यो के भइरहेछ हाम्रो? कम्प्लिटली आयोनाइज भइरहेछ। बट यसमा के हुन्छ हाम्रो? एडिसन भएर आउँछ। यसमा के हुन्छ हाम्रो? एउटा एडिसन भएर आउँछ। र एडिसन भएर के आउँछ कि यो जुन हाम्रो इलेक्ट्रोलाइट्स थियो त्यही हाम्रो के हुन्छ? अलिकति बचि नै राखेको हुन्छ। That is CH3COOH नै बचिराखेको हुन्छ भनेपछि यसलाई के भन्न सक्यो अब हाम्रो? यो त हाम्रो CH3COO- plus H plus भयो। यो त के भयो हाम्रो? CH3COOH हाम्रो आयोनाइज त भइरहेछ, तर हाम्रो जुन इलेक्ट्रोलाइट थियो त्यो पनि हाम्रो अहिले के छ? बचि नै रहेछ प्रोडक्टमा। That is के भयो हाम्रो? पार्सियली आयोनाइज चाहिँ भयो। अब पार्सियली that is अलिकति हाम्रो आयोनाइज भयो। अब अलिकति आयोनाइज भयो भने त्यसलाई के भन्ने हामीले? विक इलेक्ट्रोलाइट्स चाहिँ भन्ने। ल यो बुझ्यौ कसरी हाम्रो विक इलेक्ट्रोलाइट्स भयो भनेर?
हजुर सर, बुझेँ।
ल अब केटायन एनायनको बारेमा पनि बुझेकै छौ। अब नेक्स्टमा अब हाम्रो टपिक आउँछ इलेक्ट्रोड भनेर।
नेक्स्ट टपिक छ हाम्रो इलेक्ट्रोड। इलेक्ट्रोड। अब हेर, नेक्स्ट टपिक इलेक्ट्रोड। अब इलेक्ट्रोड भनेपछि सिम्पली हाम्रो कुनै पनि इलेक्ट्रोलाइटमा मेटल प्लेट्सहरू, यो इलेक्ट्रोड भनेपछि सिम्पली यसलाई के भनिन्छ? मेटल प्लेट या रडहरू, मेटल प्लेट्स अर के भन्ने यसलाई रड्सहरू, जुन चाहिँ के हुन्छ, which is immersed in के भनिदिने यसलाई हाम्रो इलेक्ट्रोलाइट्समा, कुनै पनि इलेक्ट्रोलाइट्समा कुनै मेटल प्लेट्स अर रडहरू जुन चाहिँ इमर्स गरिरहेछ, कसरी? थ्रु which, जसबाट अब हाम्रो के हुन्छ, करेन्ट। अब करेन्ट पास गर्ने हाम्रो इलेक्ट्रोलाइटमा त केही न केही त वे त चाहियो। त्यो के हुन्छ, हाम्रो इलेक्ट्रोड भनेपछि के एउटा हाम्रो वे भइहाल्छ। र अब यसमा हेर, through which current pass through them, current pass through them, current pass through them। अब यसबाट हाम्रो के हुन्छ? करेन्ट पास हुन्छ। र यहीले भने, यही भनेको के हाम्रो are called electrodes, are called electrodes, electrode हो। र अब हेर, यहाँनिर अब नेक्स्ट एउटा अझ टपिक बनाउँछु, अनि त्यसपछि एउटा फिगर बनाउँछु। अब हेर, यहाँनिर हाम्रो के छ नेक्स्ट टपिक? भोल्टमिटर। भोल्टमिटर। र भोल्टमिटर भनेको चाहिँ अब यो के हो? यो भनेको एउटा के हो? भाँडो हो। That is vessel, it is a vessel। Voltmeter भनेको एउटा हाम्रो भेसल हो, that is भाँडो हो, जसमा चाहिँ के हुन्छ, in which electrolysis is carried out, in which के भन्छ, इलेक्ट्रोलाइसिस is carried out, जसमा चाहिँ के भन्छ, हाम्रो इलेक्ट्रोलाइसिस चाहिँ क्यारिड आउट गर्छ। That is हाम्रो जहाँ चाहिँ प्रोसेस भइरहेको हुन्छ, त्यो भाँडोलाई के भन्छ, हाम्रो भोल्टमिटर चाहिँ भनिन्छ। या अब यसको नाम चाहिँ, अर्को नाम पनि के छ? Also called electrolytic cell, also called, यसलाई के भन्न सकियो अर्को हाम्रो इलेक्ट्रोलाइटिक सेल पनि भन्न सकिन्छ। अब हेर, नेक्स्टमा अब इलेक्ट्रोलाइसिस। अब इलेक्ट्रोलाइसिस भनेको के हो? हाम्रो एउटा प्रोसेस भयो। इलेक्ट्रोलाइसिस भनेको के हो? हाम्रो यो एउटा प्रोसेस भयो। अब कस्तो प्रोसेस? प्रोसेस अफ के भयो हाम्रो डिकम्पोजिसन अफ के भन्ने हाम्रो इलेक्ट्रोलाइट। हाम्रो इलेक्ट्रोलाइटको के भयो यो डिकम्पोजिसन एउटा प्रोसेस, जुनमा चाहिँ के भन्छ, हाम्रो इलेक्ट्रोलाइट चाहिँ डिकम्पोजिसन हुन्छ। कसरी? On passing electric current, on passing के भन्ने electric current, on passing electric current, electric current। र अब कहाँबाट? Through its aqueous solution, through its aqueous solution, aqueous solution, aqueous solution। यही भनेको के हाम्रो अब कुन एउटा प्रोसेस चाहिँ इलेक्ट्रोलाइसिस भयो भनेपछि अब यो के एउटा हाम्रो प्रोसेस भयो, जसमा चाहिँ के हुन्छ, इलेक्ट्रोलाइटको डिकम्पोजिसन हुन्छ। कसरी? इलेक्ट्रिक करेन्ट पास गर्यो भने। कहाँबाट? यसको एक्वस सोल्युसनबाट चाहिँ। यहाँसम्म केही सोध्नुपर्ने हेर त। हेलो?
छैन सर।
छैन? ल, अब अर्को एउटा हाम्रो एरेनियस थ्योरी अफ आयोनाइजेसनको कुरा आउँछ। अर्को हाम्रो के भन्छ, Arrhenius theory of ionization, Arrhenius theory of ionization। अब हेर, यो थ्योरीले के भन्छ? यदि हामीले कुनै इलेक्ट्रोलाइट, जस्तो यो एनएसिएल एउटा हाम्रो इलेक्ट्रोलाइट हो, यदि हामी if we dissolve any electrolyte in aqueous solution, अब के गर्ने, यसलाई कुनै एक्वस सोल्युसनमा डिजल्भ गर्दाखेरि, अब के गर्ने, यसलाई कुनै पनि एक्वस सोल्युसनमा डिजल्भ गर्दाखेरि then the dissociation or decomposition into electrically charged particles takes place which are ions। अब हेर, यो हाम्रो के हुन्छ, एउटा इलेक्ट्रोलाइट भयो र यो एरेनियस थ्योरी अफ आयोनाइजेसनले के भन्छ, यदि कुनै हाम्रो इलेक्ट्रोलाइटमा इलेक्ट्रिसिटी पास गर्यो भने त्यो चाहिँ हाम्रो आयोनाइज भइसकेपछि यहाँनिर के हुन्छ? हाम्रो आयन्सहरू फर्म हुन्छ। That is Na plus plus के हुन्छ? सिएल माइनस चाहिँ हाम्रो यहाँनिर प्रोड्युस हुने। यही भनेको हाम्रो के हो? आयन्स। र यही हाम्रो के भन्छ? मेनली आर्हेनियस थ्योरी अफ आयोनाइजेसनले भन्छ। र जस्तो अर्को इक्जाम्पल हेर्दाखेरि NH4OH, NH4OH, यो हाम्रो के हुन्छ? रिभर्सिबल रिएक्सन हुन्छ। र यसमा के हुन्छ? हाम्रो NH4 plus plus के हुन्छ? OH माइनस। यो हाम्रो के भयो? यो पनि आयन्सहरू भयो। That is हाम्रो आर्हेनियस थ्योरी अफ आयोनाइजेसनले के भने, यदि कुनै पनि इलेक्ट्रोलाइटलाई हामीले एक्वस सोलुसनमा डिजोल्भ गर्दाखेरि त्यहाँबाट हाम्रो इलेक्ट्रिसिटी पास गरिसकेपछि त्यहाँ चाहिँ हाम्रो के फर्म हुन्छ? आयन्सहरू चाहिँ फर्मेसन हुन्छ। यति चाहिँ हाम्रो कसले भन्यो? आर्हेनियस थ्योरी अफ आयोनाइजेसनले चाहिँ मेनली भनेको हो। ल, यहाँसम्म हुन्छ नि। अब एउटा म इलेक्ट्रोलाइसिस भएको इक्जाम्पल देखाउँछु र त्योभन्दा अगाडि एउटा म फिगर बनाउँछु। यो फिगर याद छ तिमीहरूलाई? यो हाम्रो के हो? भोल्टमिटर, अरू यसलाई के भने इलेक्ट्रोलाइटिक सेल भन्न सकिन्छ। अब हेर, यो हाम्रो के हो? इलेक्ट्रोलाइटिक सेल अर भोल्टमिटर। अब यसमा हेर के हुनु पर्यो? हाम्रो इलेक्ट्रोलाइट्सहरू कस्तो सोलुसनमा? एक्वस सोलुसनमा। यो के भयो? हाम्रो इलेक्ट्रोलाइट्स भयो। यो कुनै इलेक्ट्रोलाइट्स, यसलाई के भनिदिने हामीले? के भन्ने यसलाई? वाटर भनिदिउँ या के भनिदिने यसलाई? वाटरै भनौँ या NaCl जे भन्दा नि भयो। ल, एउटा कुनै हाम्रो इलेक्ट्रोलाइट छ र अब यो इलेक्ट्रोलाइटमा हाम्रो के हुन्छ? करेन्ट पास गर्नु पर्यो अनि मात्रै आयोनाइजेसन हुन्छ नि त। अब करेन्ट पास गर्नको लागि हामीले के युज गर्ने? लौ, दुईटा एउटा मेटल रडहरू युज हुन्छ नि, त्यसको नाम के हो?
क्याथोड। अनि एउटा एनोड।
क्याथोड र एनोड। या हामीलाई कम्बाइनली दुइटालाई भन्ने के भन्न सकिन्छ? इलेक्ट्रोड्सहरू भन्ने। र अब हेर ल, यदि यो हाम्रो के हो? क्याथोड हो र यदि यो हाम्रो एनोड हो भनेपछि अब यहाँनिर हाम्रो त ब्याट्री त हुनु पर्यो, त्यहीबाट त हाम्रो करेन्ट पास हुने नि त। ल, यो क्याथोडलाई हामीले कहाँमा जोइन गर्ने? पोजिटिभ कि नेगेटिभ? पोजिटिभ कि नेगेटिभ? क्याथोड नेगेटिभ भनेपछि ल यहाँनिर म ब्याट्री यतातिर हाम्रो के हुन्छ?
नेगेटिभ।
नेगेटिभ हुन्छ, यो हाम्रो पोजिटिभ छ। That is यो हाम्रो कहाँ गयो? एनोडमा जोइन भयो। यो आएर कहाँ जोइन हुन्छ? क्याथोडमा जोइन भयो र यो हाम्रो के भयो? ब्याट्री भयो। ल, अब यति त भयो। अब यहाँबाट हाम्रो के हुन्छ? यहाँबाट अब आयोनाइजेसन हुन्छ। अब आयोनाइजेसन भइसकेपछि अब यहाँबाट हाम्रो के हुन्छ? करेन्ट पास भयो। करेन्ट पास भएपछि यसमा पास भयो। अब यहाँ पास भइसकेपछि हाम्रो के हुन्छ? वाटर और यो NaCl के हुन्छ? आयोनाइजेसन हुन्छ। र आयोनाइजेसन हुँदाखेरि ल यो हाम्रो वाटर आयोनाइज भयो। यो आयोनाइज भएर हाम्रो के भन्छ? H plus plus के भन्छ? OH माइनस भन्छ। र अब हेर, यति त हाम्रो जस्ट के भयो? यो करेन्ट पास गरिसकेपछि हाम्रो यो जस्ट यति आयोनाइजेसन भयो र यो हाम्रो के हो? रिभर्सिबल रिएक्सन। यो के हुन्छ? जहिले पनि हाम्रो रिभर्सिबल हुन्छ। अब नेक्स्टमा यति भइसकेपछि अब हाम्रो के हुन्छ फर्दर? यो त र यो त के न के त यहाँनिर रिएक्सन हुन्छ। अब हेर एनोडमा अब के हुन्छ? एट एनोडमा अब यहाँनिर रिएक्सन, एनोडमा चाहिँ कस्तो चार्ज हाम्रो?
पोजिटिभ।
पोजिटिभ चार्ज भनेपछि यसले एट्र्याक्ट कसलाई गर्छ यहाँ आयोनाइज भएकोलाई? एच प्लस कि एनायन।
एनायनलाई।
That is हाम्रो के हो? एनायन भनेको OH minus, that is negative charge.
negative.
भनेपछि अब यहाँनिर हाम्रो एनोडमा के को रिएक्सन हुन्छ? OH माइनसको रिएक्सन हुन्छ। र अब OH माइनसले, यो त थाहा छ नि हाम्रो प्लस चार्ज र माइनस चार्ज कुनै पनि हाम्रो एनायनमा, जस्तो यो एच प्लसमा प्लस चार्ज कहाँबाट आएको छ र यो OH मा माइनस चार्ज कहाँबाट आएको छ, यो थाहा छ कुरा? यो प्लस चार्ज र माइनस चार्जको कुरा कसरी आएको?
छैन सर।
छैन। अब हेर यहाँनिर के भन्छ, यहाँ हेर सुन, यो कुनै पनि हाम्रो जुन पोजिटिभ चार्ज हुन्छ नि, यो चाहिँ कसरी आउँछ कि यसले के गर्छ? इलेक्ट्रोन डोनेट। यसले के गर्छ? हाम्रो इलेक्ट्रोन डोनेट गरेको हुन्छ। के गर्छ? इलेक्ट्रोन डोनेट गरेर के गर्छ? आफू पोजिटिभ चार्ज हुन्छ। र यसले के गर्छ? हाम्रो इलेक्ट्रोन रिसिभ गरेको हुन्छ। के हुन्छ? इलेक्ट्रोन रिसिभ गरेको हुन्छ। भनेपछि अब हेर, इलेक्ट्रोन रिसिभ गरिसकेपछि के हुन्छ? यसले नेगेटिभ चार्ज भयो। इलेक्ट्रोन डोनेट गरिसकेपछि के भयो? हाम्रो पोजिटिभ चार्ज भयो। अब हेर, यहाँनिर त हाम्रो यसले के गरेको छ? इलेक्ट्रोन रिसिभ गरिरहेको छ नि। अब यसले के गर्ने? अरू इलेक्ट्रोन त दिनु पर्यो अरूलाई, त्यो होइन? इलेक्ट्रोन दिनु पर्यो भनेपछि यहाँनिर हाम्रो एनोडमा रियाक्सन, एनोडमा हेर रियाक्सन के हुन्छ हाम्रो रियाक्सन। एनोडमा रियाक्सन that is OH माइनसले हाम्रो के भन्छ नेगेटिभ, that is electron भनेपछि नेगेटिभ चार्ज यसले लिएको छ भने त्यसले के गर्नु? डोनेट गर्नु पर्यो। अब हेर ल, यो एउटा हाम्रो इलेक्ट्रोन डोनेट गरिसकेपछि अब यससँग इलेक्ट्रोन बच्यो। हेलो, अब हेर यसमा हाम्रो के हुन्छ, जस्तो यो हाम्रो OH मात्रै छ, सुरुमा OH मात्रै छ। यसले के गर्यो हाम्रो योले इलेक्ट्रोन रिसिभ गरिसकेपछि, इलेक्ट्रोन रिसिभ गरिसकेपछि OH बाट के भन्यो हाम्रो OH माइनस बन्यो। र यदि यसले यही हाम्रो जुन यो इलेक्ट्रोन छ, यो इलेक्ट्रोन यदि हामीले यसबाट निकालिदियो भने, यो हाम्रो निकालिदियौँ यसबाट, यो हाम्रो इलेक्ट्रोन निकालिसकेपछि अब यहाँनिर के बच्छ हाम्रो? जस्ट OH मात्रै बच्दैन। हेलो,
हजुर सर।
अब यहाँनिर के बच्यो हाम्रो? जस्ट OH मात्रै बच्यो। र अब यही OH, अब यो OH त हाम्रो के हुन्छ? अनस्टेबल हुन्छ। अनस्टेबल हुन्छ भने त यसले के न के फर्दर यताउता त रियाक्सन गर्छ। र यही हाम्रो OH ले चारवटा OH मिलेर अब यहाँनिर के हुन्छ हाम्रो दुईटा वाटर मोलिक्युल्स बनाउँछ र अक्सिजन चाहिँ बनाउन जान्छ। भनेपछि हाम्रो एनोडमा रियाक्सन के भइरहेछ? यो OH माइनसबाट हाम्रो OH मा टुक्रिरहेछ र इलेक्ट्रोनहरूले के गर्छ हाम्रो बाहिर फालिरहेछ। अब सिमिलरली हेर, अब क्याथोडमा पनि त्यस्तै रियाक्सन हुन्छ। अब क्याथोडमा चाहिँ हाम्रो के भयो? नेगेटिभ चार्ज। र अब यसमा रियाक्सन हेर्दाखेरि नेगेटिभले के गर्छ? पोजिटिभलाई एट्र्याक्ट, that is H plus. अब H plus यसले के गर्छ हाम्रो इलेक्ट्रोन के गरिरहेछ? डोनेट गरिरहेछ भने चाहिँ अब यसलाई के हुनु पर्यो? इलेक्ट्रोन चाहियो। इलेक्ट्रोन चाहियो भने चाहिँ इलेक्ट्रोन यहीँनिर चाहियो हामीलाई। इलेक्ट्रोन चाहियो भनेपछि यसले डोनेट गरेको इलेक्ट्रोन चाहियो, इलेक्ट्रोन लियो यसले, इलेक्ट्रोन लिइसकेपछि यो के भन्यो हाम्रो H बन्यो। That is अब यो अनस्टेबल हुन्छ। फेरि के गर्छ? यही H र H हाम्रो मिलेर के भन्छ? H2 चाहिँ बन्न जान्छ। यो बुझ्यो यहाँनिर एनोड र क्याथोडको रियाक्सन?
हजुर सर, बुझेँ।
हजुर।
बुझेँ सर।
शुभेच्छा बहिनी। हेलो, यो बुझ्यो भने त हाम्रो मेनली अब यो च्याप्टरमा खासमा यही कुरा हो, अरू त त्यस्तो छैन खासै। जस्ट अब अरू त के भयो हाम्रो भोल्ट मिटर, इलेक्ट्रोड, योहरू चाहिँ जस्ट डेफिनेसनहरू भयो। अब यहाँनिर म एनायन्स र क्याटायन्सको यो के भन्छ कसको चाहिँ हाम्रो रियाक्टिभिटी बढी हुन्छ भनेर त्यसको बारेमा भन्छु, अनि हाम्रो च्याप्टर चाहिँ सकिन्छ। ल, यो एनोड र क्याथोडमा हाम्रो रियाक्सन कसरी भइरहेको छ यो बुझ्यो भने त हाम्रो मोस्टली च्याप्टर नै मेनली चाहिँ यति नै हुन्छ। र यो हाम्रो सोधिराखेको हुन्छ कुनमा चाहिँ कुन एट्र्याक्ट हुन्छ, कसरी हुन्छ भनेर। त्यो चाहिँ अगाडि बढ्दा हुन्छ।
हुन्छ सर।
ल, एउटा अब म यहाँनिर तिमीलाई क्वेसन टाइपमै दिएँ नि त। जस्तो यदि हाम्रो के छ ZnSO4 छ, ओके। अब हेर ZnSO4 छ भनेपछि अब हेर यसमा चाहिँ क्याथोडमा चाहिँ के आउँछ भन मलाई, क्याथोडमा के आउँछ र एनोडमा चाहिँ के आउँछ ZnSO4 बाट, ल भन त यदि बुझेको छ भने। पहिला यसलाई आयोनाइजेसन गर्ने र क्याथोडमा के को रियाक्सन हुन्छ र एनोडमा के को रियाक्सन हुन्छ मलाई भन ल।
सर, क्याथोडमा SO4 को रियाक्सन हुन्छ र एनोडमा Zn को।
उल्टा भनेन, उल्टो भन्नु। ZnSO4लाई हामीले आयोनाइज गरिसकेपछि के भन्छ यो Zn plus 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 SO4 minus minus यति बन्ने हो नि। योमा केही डाउट?
छैन सर।
ल, योमा केही डाउट छैन भनेपछि अब हेर क्याथोड भनेको के हो हाम्रो नेगेटिभ, यसले कसलाई एट्र्याक्ट गर्छ? पोजिटिभलाई एट्र्याक्ट गर्दैन। अनि एनोड भनेको के हाम्रो पोजिटिभ, यसले एट्र्याक्ट कसलाई गर्छ?
हजुर।
नेगेटिभलाई। भनेपछि यहाँनिर के को रियाक्सन हुन्छ हाम्रो SO4 minus माइनसको हुन्छ र क्याथोडमा के हुन्छ हाम्रो Zn plus प्लसको रियाक्सन चाहिँ हुने हो। That is यहाँनिर अब के भन्छ यदि ZnSO4 हाम्रो इलेक्ट्रोलाइसिस भएर यहाँनिर इलेक्ट्रोलाइसिस भइसकेपछि हाम्रो जेडिएन प्लस प्लस र SO4 minus minus बन्यो र यहाँबाट के भन्छ, Zn plus plus moves towards the cathode and SO4 minus minus moves towards the anode भनेर भन्छ। बुझ्यौ?
बुझ्यो सर।
योमा चाहिँ कन्फ्युजन चाहिँ नहुनु, जस्ट पोजिटिभले नेगेटिभ, नेगेटिभले पोजिटिभ एट्र्याक्ट गर्छ भन्ने जस्तो मात्रै हो। अब एउटा म यहाँनिर त्यसको रियाक्टिभिटीको या इन्क्रिजिङ या डिक्रिजिङ अर्डर एनायन्सको, सबभन्दा सुरुमा एनायन्सको। अब हेर, यिनीहरूको हाम्रो इन्क्रिजिङ अर्डरको एउटा एनायनको हाम्रो अर्डर छ र एनायन्सको अर्डरमा हेर, एनायन्स भनेपछि यसले कसलाई एट्र्याक्ट गर्ने? हाम्रो एनायन्स भनेपछि कस्तो चार्ज, पोजिटिभ कि नेगेटिभ?
नेगेटिभ।
एनायन्स ने एनायन्स भनेपछि नेगेटिभ चार्ज। अब हेर, यसको हाम्रो SO4 2- कमा, यो हाम्रो सिरिजै याद राख्नु, NO3 minus, OH minus, त्यसपछि सिएल माइनस, बिआर माइनस र I minus. अब हेर, यसको एक्टिभिटी हेर्दाखेरि अब हेर, सबभन्दा बढी यसको हुन्छ र बिस्तारै के हुन्छ, घट्दै जान्छ। That is के भन्ने, एक्टिभिटी डिक्रिजेज। त्यो के भन्छ, हाम्रो एक्टिभिटी डिक्रिजेज। That is सबभन्दा बढी एक्टिभ हुन्छ हाम्रो SO4 minus minus हुन्छ। र यो एकचोटि क्वेसन हाम्रो सोधेको थियो सेन्ट जेभियरकै हाम्रो मोडल क्वेसनमा त्यहाँ छ। र अब नेक्स्ट भएर क्याटायन्स। क्याटायन्स भनेपछि कस्तो charge? Positive charge, positive charge. अब यसको लिस्ट हेर्दाखेरि के भन्छ, हाम्रो लिथियम सबभन्दा बढीमा, त्यसपछि पोटासियम, त्यसपछि calcium Ca2+, sodium Na+, त्यसपछि म्याग्नेसियम Mg2+ भयो, अनि एल्युमिनियम Al3+ भयो, अनि त्यसपछि जिङ्क Zn2+, अनि iron Fe2+ and then hydrogen H+, त्यसपछि फेरि के आउँछ हाम्रो कपर 2+, अनि त्यसपछि हाम्रो मर्क्युरिक H2+ यसको पनि, अनि त्यसपछि हाम्रो सिल्भर Ag+, अनि त्यसपछि हाम्रो के भन्छ, गोल्ड Au3+। यो के भयो, हाम्रो यसको एक्टिभिटी अर्डर चाहिँ भयो। बुझ्यो नि? यो क्याटायन्स र एनायन्सको हाम्रो एक्टिभिटी अर्डर सबभन्दा बढी एट्र्याक्ट हुन्छ कुन हुन्छ भनेपछि योमा चाहिँ के हुन्छ, यदि हेर हाम्रो सुन, यतातिर एउटा कुरा भन्छु, चाहिन त चाहिँदैन अहिले, पछि 11मा पुग्यो भने त चाहिन्छ मेनली। अब हेर, यो दुईटाबाट यदि हाम्रो इलेक्ट्रोलाइसिस भएर आयोनाइज भएर यो दुइटै आएको छ भनेपछि सबभन्दा सुरुमा हाम्रो एनायनमा भन्दा नि अब एनोडमा जान्छ नि त। एनोडमा हाम्रो सबभन्दा सुरुमा यसको रियाक्सन हुन्छ कि यसको रियाक्सन हुन्छ भन त ल? SO4को हुन्छ कि NO3को? क्वेसन बुझ्यौ कि बुझेनौ?
एकपल्ट अझै भनिदिनु सर।
अब हेर, यदि ल यो लेखेको छौ नि तिमीहरूले, यो र यो।
हजुर सर, लेखेँ।
ल, अब म यता तल भन्छु नि त। ल, यदि हाम्रो के भइरहेछ, यहाँनिर कुनै हाम्रो रियाक्टेन्ट छ या कुनै हाम्रो इलेक्ट्रोलाइट छ भनौँ नि, होइन, इलेक्ट्रोलाइट छ कुनै इलेक्ट्रोलाइट्स कन्टेनिङ के SO4 र NO3 दुइटै कन्टेन गरिरहेछ कुनै हाम्रो इलेक्ट्रोलाइटले, या दुइटै कम्बिनेसन के भन्छन् हाम्रो कम्बिनेसन छ, डबल डिस्प्लेसमेन्ट भयो जस्तो। यहाँनिर हाम्रो इलेक्ट्रोलाइसिस गर्दाखेरि ल यहाँनिर हाम्रो के फर्मेसन भयो, SO4 minus minus अनि प्लस NO3 minus हाम्रो फर्मेसन भइरहेछ। ल, यति फर्मेसन भइसकेपछि अब हेर, हाम्रो एनोडमा हाम्रो एनोड भनेको पोजिटिभ, एनोडमा त यही दुइटाको रियाक्सन हुने हो, हो नि, यो दुइटाको हाम्रो रियाक्सन हुने हो। त्यहाँदेखि एनोडले के गर्छ, नेगेटिभलाई एट्र्याक्ट गर्यो, यसलाई पनि एट्र्याक्ट गर्यो, यसलाई पनि एट्र्याक्ट गर्यो। तर सबभन्दा सुरुमा फर्स्टमा कसको रियाक्सन चाहिँ हुन्छ मलाई त्यो भन्न, हाम्रो SO4 minus minus हुन्छ कि NO3 माइनसको हुन्छ?
NO3। NO3 minus.
NO3 minus हुन्छ। अर्को एकछिन ल, शुभेच्छा बहिनी।
हजुर।
यहाँनिर कसको रियाक्सन सुरुमा हुन्छ, NO3 minus minus कि SO4 minus माइनसको?
SO4 minus माइनसको।
SO4 minus minus. अब हेर, एउटाले हाम्रो के भन्यो NO3 minus भन्यो, अर्कोले हाम्रो SO4 minus minus भन्यो। अब यहाँनिर माथि हाम्रो एनायन्सको के भने एनायन्सको एक्टिभिटी अर्डर। एक्टिभिटी अर्डरमा के थियो? सबभन्दा सुरुमा हाम्रो SO4 minus minus, त्यसपछि के थियो? NO3 minus minus. र मैले यहाँनिर के देखाएको थिएँ एरोमा? एक्टिभिटी डिक्रिजेज भनेर, त्यही भनेको थिएन, एक्टिभिटी डिक्रिजेज भनेर। सबभन्दा बढी एक्टिभ कुन हुन्छ? SO4 minus minus, त्यसपछि NO3 minus हुन्छ नि त। भनेपछि सबभन्दा बढी एट्र्याक्ट गर्छ, एक्टिभ यो हुन्छ सुरुमा। भनेपछि सबभन्दा सुरुमा त यसको रियाक्सन हुन्छ नि त हाम्रो एनोडमा। डाइरेक्ट के हुन्छ हाम्रो SO4 minus माइनसको सबभन्दा सुरुमा चाहिँ रियाक्सन हुने हो। यो चाहिँ हाम्रो सेकेन्डमा हुन्छ र फर्स्टमा भनेपछि हाम्रो कसको रियाक्सन हुन्छ? SO4 minus माइनसको चाहिँ रियाक्सन हुन्छ। बुझ्यौ यस्तो भने?
हजुर सर, बुझेँ।
यो त्यसैले यो एक्टिभिटी अर्डर चाहिँ याद राख्नु, हाम्रो एनायन्सको पनि क्याथोडको पनि। सिमिलरली यदि हाम्रो ल योमा त कन्फ्युजन छैन नि। अब सुरुमा हाम्रो SO4 minus minus हुन्छ यहाँनिर रियाक्सन, त्यसपछि NO3 माइनसको पालो चाहिँ आउँछ। ल अब एउटा क्याथोडको पनि भन्छु नि त। यदि यहाँनिर हाम्रो कुनै इलेक्ट्रोलाइट्स छ जसमा चाहिँ हाम्रो के कन्टेन्ट भइरहेछ, कुनै एउटा अब हाम्रो सोडियम र जिङ्क कन्टेनिङ हाम्रो के भन्छ इलेक्ट्रोलाइट्स छ र यहाँनिर हाम्रो आयोनाइजेसन या इलेक्ट्रोलाइसिस भइसकेपछि, अब आयोनाइज भइसकेपछि यहाँनिर हाम्रो के के फर्मेसन, Na plus plus Zn 2 plus formation भइरहेछ भनेपछि अब क्याथोड भने चाहिँ हाम्रो नेगेटिभ चार्ज, यसले केलाई एट्याक गर्छ? पोजिटिभलाई। एनए प्लसलाई पनि एट्याक गर्यो, Zn 2 प्लसलाई पनि एट्याक गर्ने चाहिँ फर्स्टमा रियाक्सन कसको हुन्छ र सेकेन्डमा रियाक्सन चाहिँ कसको हुन्छ? ल भन्न त। अब हाम्रो अर्डर हेर अनि त्यो अर्डर अनुसार चाहिँ भन्नु यहाँनिर।
सर, Na plus.
Na प्लसको, त्यसपछि हाम्रो सेकेन्डमा चाहिँ Zn 2 प्लसको चाहिँ हुन्छ। ल बुझ्यो नि अब?
हजुर।
ल अब यसमा मेनली यति नै हो, अरू कुराहरू त छैन खासै। र एउटा अब एउटा सर्ट टपिक छ, एउटा हाम्रो इलेक्ट्रोप्लेटिङ भनेर, एउटा नाम पनि सुनेको होला इलेक्ट्रोप्लेटिङ। यो भने चाहिँ जस्ट के हो, हाम्रो कुनै पनि सब्सट्यान्स या मेटलहरूमा त्यसमा के भने कोटिङ गर्ने, यो एउटा के हो हाम्रो process of coating, process of coating. यो भनेको हाम्रो के एउटा प्रोसेस अफ कोटिङ। अब केलाई केसँग, विथ the desired metal, कुनै पनि हाम्रो डिजायर्ड मेटलले के गर्ने एउटा कोटिङ गर्ने प्रोसेसलाई के भन्छ हाम्रो इलेक्ट्रोप्लेटिङ भन्छ। अब कहाँनिर हाम्रो कुनै पनि other metal surface, other metal surface, other metal surface, यो भनेपछि के भइहाल्छ हाम्रो इलेक्ट्रोप्लेटिङ। र अब यसको इक्जाम्पल हेर्दाखेरि, इक्जाम्पल भन्दाखेरि यसलाई के भन्छ भने gold electroplating, gold electroplating on के भन्ने copper surface, on copper surface. यो भनेको के हाम्रो इलेक्ट्रोप्लेटिङको चाहिँ इक्जाम्पल एउटा चाहिँ भयो।
सर,
हजुर,
इलेक्ट्रोप्लेटिङको डेफिनेसनमा process of coating with the पछि के हो?
विथ the desired, DESIRED, desired metal. एउटा कुनै हाम्रो जुन मेटलले कोटिङ गर्न चाहन्छौँ नि त्यो डिजायर्ड मेटल। अब कहाँमा कुनै अब जुन मेटलमा हामीले के भन्छ कोटिङ गर्नुपर्ने छ त्यो चाहिँ हाम्रो अर्को अदर मेटल, डाइरेक्ट अब गोल्ड। अब गोल्ड भनेपछि यहाँनिर के भयो हाम्रो डिजायर्ड मेटल चाहिँ भयो, डिजायर्ड मेटल, हामीले यो मेटल डिजायर्ड मेटल भयो र यो कपर भनेपछि हाम्रो के भयो अदर मेटल सर्फेस भयो, अदर मेटल। ल बुझ्यो यहाँसम्म अब?
हजुर सर, बुझेँ।
ल यसमा यति नै हो खासमा। अब ल एउटा दुइटा क्वेसनहरू प्र्याक्टिस गरौँ अनि आज क्लास सकिन्छ। अनि नेक्स्ट क्लास अब तिमीहरूको म्याथ हुन्छ, त्यो 9 बजीदेखि हुन्छ। म दुईवटा क्वेसन गराउँछु आजको म्याक्सिमम गरौँ। ल ल यहाँसम्म।
सर, बायो हुँदैन?
हजुर, बायो आज हुँदैन।
बायो हुँदैन?
बायोको अब तिमीहरूको सेड्युल आउँछ, सेड्युल अलिकति चेन्ज हुन्छ तिमीहरूको। अब तिमीहरूको के भन्छन् सेड्युलमा 6:30 बजेदेखि या 7 बजेदेखि क्लासेसहरू छ कि। अब 3वटा क्लासेस हुन्छ तिमीहरूको डेली चाहिँ। आज बायो चाहिँ छैन, अब बायो चाहिँ नेक्स्टमा हुन्छ, तिमीहरूको सेड्युल आउँछ। आज चाहिँ हाम्रो
अनि सर, यो केमिस्ट्री क्लास मात्रै हो?
हजुर
अनि आज यो केमिस्ट्री क्लास मात्रै हो?
होइन, आज म्याथ हुन्छ अहिले नेक्स्टमा 9 बजीदेखि 10 बजीसम्म क्वेसन प्र्याक्टिस हुन्छ तिमीहरूको। ल, अब एउटा क्वेसन हेर। यहाँनिर के भन्छ? Electrolytic cell converts, electrolytic cell convert। अब यहाँनिर अप्सन एमा के दियो हाम्रो? Chemical energy into के भन्छ हाम्रो इलेक्ट्रिकल एनर्जी, इलेक्ट्रिकल एनर्जी भयो। अर्को नेक्स्टमा हाम्रो बीमा के भन्यो? Electrical energy into के भन्छ हाम्रो केमिकल एनर्जी, केमिकल एनर्जी। हाम्रो अप्सन सीमा के भन्यो? Both A and B, both A and B। अर्को डीमा के भन्छ हाम्रो? नन। ल, यति भने चाहिँ हाम्रो के हुन्छ ल भन त? इलेक्ट्रोलाइटिक सेलले अब के कन्भर्ट गर्छ हाम्रो केमिकल एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा हो कि इलेक्ट्रिकल एनर्जीलाई केमिकल एनर्जीमा हो कि दुइटै हो या कुनै पनि होइन? ल भन त।
Electrical energy.
Electrical energy into chemical energy, that is हाम्रो option B is the right answer। त्यो क्वेसन भयो। अनि अब एउटा अझ क्वेसन गरौँ। र हाम्रो सेकेन्ड क्वेसनमा के छ कि अब यहाँनिर के सोधियो? During electrolysis of NaCl, sodium क्लोराइडको electrolysis हुँदाखेरि कसमा? In aqueous solution, in aqueous सोल्युसनमा। अब यसबाट हाम्रो आयनहरू बनेर के हुन्छ? एनए प्लस र सिएल माइनस। अब यहाँनिर के भन्छ? Na plus is deposited at। अब एनए प्लस चाहिँ कहाँ डिपोजिट हुन्छ? डिपोजिटेड एट भन्छ। अब अप्सन एमा हाम्रो के भन्यो? एनोड। अप्सन बीमा के छ हाम्रो? क्याथोड, क्याथोड। अप्सन सीमा के छ हाम्रो? इलेक्ट्रोड। अप्सन डीमा के छ हाम्रो? इलेक्ट्रोलाइट भनेर दिएको छ। ल, कुन चाहिँ हुन्छ ल भन त?
Sir, cathode.
क्याथोड। अब हेर, ठिक छ, एनए प्लस र हाम्रो के भने यहाँनिर सिएल माइनस मेनली हुने र एनए प्लस के छ हाम्रो पोजिटिभ छ भने के भन्छ कता नेगेटिभतिर जानु पर्यो। यहाँबाट नेगेटिभ चार्ज भनेको के हाम्रो क्याथोड चाहिँ भयो। That option B is the right answer। ल, आजलाई यति नै।